बजेट 5 प्रमुख मार्गदर्शक सिद्धान्त र प्राथमिकता जेठ 4 गते संसदमा छलफल हुने। यस्तो छ अर्थमन्त्रीले सदनमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट प्राथमिकता। पदाधिकारी खुल्ला प्रतिस्पर्धाबाट। रवि लामिछाने र जीवी राईसहितको मुद्दा फिर्ताको निर्णय उप सुनवाई गर्न उच्च अदालतको आदेश। जीवी राईलाई पक्राउ गरेर छिट्टै नेपाल ल्याउने तयारी गर्दै सरकार। चोभारमा गोली प्रहार गरेर समातियो हत्या आरोपी। संसदमा खोजी भइरहँदा कहाँ थिए त प्रधानमन्त्री बालेन्द्र शाह बालेन? सी जिनपिङको भेटपछि ट्रम्पले भने चीनले इरानलाई हतियार नदिने र हर्मुज खोल्न सहयोग गर्ने। मन्त्रालयको नाम र कार्यक्षेत्र फेरबदलमा कर्मचारी नै रुष्ट। नीति तथा कार्यक्रम पारित भएपछि रविले भने अहिले प्रतिपक्षीको पालो, हाम्रो पालो आउँदैछ। करियरदेखि प्रेमसम्म के के छ त आजको राशिफल? दिल्लीमा हप्तामा 2 दिन घरबाट सेवा लागू। अवरोध गरेको विपक्षीले अर्थमन्त्रीसँग स्पष्टीकरण नै मागेनन्। सडक छेउमा न्युरो बेच्ने वृद्धलाई सेनाले हटाएको भिडियो भाइरल। के हो त खास सत्य? यसको पुरा जानकारी। ट्रम्पले भने दुबईको जित, सीले भने दुबईको हित। चोभारमा गोली प्रहार गरेर समातियो हत्या आरोपी। होल्डिङको कर सम्बन्धी मुद्दा फिर्ता लिन निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। गोली प्रहार गरी हत्या आरोपी समातिए। पश्चिम र स्थानीय वायुको प्रभाव कोशी, बागमती र गण्डकीमा वर्षा र हिमपातको सम्भावना। कस्तो रहला त आजको मौसम? देशभरका सुकुम्बासीको प्रश्न, हाम्रै नारा हाम्रै भोट, बिर्स्यो बाचा दियो चोट। यस वर्ष मनसुनजन्य विपदबाट 2,26,661 जना प्रभावित हुने जिकिर। पूर्व गृहमन्त्रीको सम्बन्धमा छानबिन समिति गठन। कहिले होलान् त फेरि गृहमन्त्री? प्रधानमन्त्रीको अनुपस्थिति र प्रतिपक्षीको बहिष्कारका बीच पास भयो नीति तथा कार्यक्रम। प्रतिपक्षी 4 दलद्वारा संसद बैठक बहिष्कार। काङ्ग्रेसको अवरोध कायमै। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न समिति गठन। प्रतिपक्षी दलले अवरोध गरिरहे पनि बालेनको तर्फबाट अर्थमन्त्री वाग्लेले बोलिरहे। प्रतिपक्षी दलको अवरोधका बीच अर्थमन्त्री वाग्लेले नीति तथा कार्यक्रम पास गरे। पूर्व मन्त्री पाण्डेसहित 11 जना धरोटीमा थुनामुक्त। करेन्ट लागेर एक प्राविधिकको मृत्यु। गोली प्रहार गरी हत्या आरोपी समातियो। मनाङमा सुरु भयो पर्वतीय उद्धार तालिम शिक्षालय। एमाले पनि गर्यो संसद बैठक बहिष्कार। विपद व्यवस्थापनमा स्थानीय तहलाई सक्षम बनाउनुपर्छ मुख्यमन्त्री बानियाको भनाई। सुदन गुरुङबारे अध्ययन गर्न छानबिन समिति गठन। धरोटीमा रिहा भए पूर्व मन्त्री विक्रम पाण्डे। र देशका विभिन्न क्षेत्रमा वर्षा र हिमपातको सम्भावना। शुक्रबारका लागि यस्तो छ विदेशी मुद्राको विनिमय दर। नारच्याङ झरना जोड्ने रेलिङ सहितको पदमार्ग बन्यो। नेपालगञ्ज विद्युत लाइन काटेर 5 करोडको बक्यौदा असुली। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। सरकारले तत्कालीन गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेको सार्वजनिक सरोकारको विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको 2083 वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी, अध्यक्ष महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहमहाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहने गरी समिति गठन गर्ने निर्णय गरिएको प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री शाहको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार समितिलाई प्रतिनिधि सभामा सदस्य समेत रहेको पूर्व गृहमन्त्री सुदन गुरुङ सम्बन्धमा सार्वजनिक रूपमा उठेको विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझावसहित 15 दिनभित्र प्रतिवेदन बुझाउन जिम्मेवारी दिएको जानकारी आएको छ। त्यसपछि उनी फेरि पनि गृहमन्त्री बन्न सक्ने सम्भावना रहेको छ। या त उनी गृहमन्त्री बन्छन् या त उनलाई कारबाही हुन्छ। एक चिज हुने सम्भावना बढिरहेको जिक्र गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले संसदमा विपक्षी दलहरूले गरिरहेको विरोध र बहिष्कारलाई लक्षित गर्दै अहिले उनीहरूको समय भएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाबाट सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएपछि संसद भवनबाट बाहिर्ने क्रममा उनले यस्तो बताएका छन्। सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सभापति लामिछानेले भने अहिले प्रतिपक्षीसँग कुरा गर्ने बेला हो साथी हो, प्रतिपक्षलाई सोध्ने बेला हो, सत्तापक्षको पालो आउँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिलाई लिएर विपक्षले गरेको चर्को नाराबाजी र सदन बहिष्कारको घटनालाई उनले स्वाभाविक लोकतान्त्रिक प्रक्रियाको रूपमा अर्थ्याएका छन्। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिए लगातै विपक्षी चार दलले बैठक बहिष्कार गरेका थिए। प्रतिपक्षको अनुपस्थिति र प्रमुख विपक्षी प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधका बीच बहुमतले सरकारको नीति तथा कार्यक्रम अनुमोदन गरिएको छ। सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमत रहेकाले विपक्षीले पेश गरेका सबै संशोधन प्रस्तावहरू अस्वीकृत भएका थिए। संसद भवनबाट बाहिरिएर आफ्नो सवारी साधनमा चढ्दै गर्दा लामिछानेले प्रतिपक्षलाई आफ्नो भूमिका निर्वाह गर्न दिने र त्यसपछि सरकारले परिणाममुखी काम गरेर देखाउने संकेत गरेका छन्। काठमाडौँको चोभारमा आज प्रहरीले गोली प्रहार गरी एकजना हत्याको मुख्य आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। केही दिन अघि गुल्मीमा विपिन घिमिरेलाई धारिलो हतियार प्रहार गरी हत्या गरिएको घटनामा मुख्य आरोपी सुजन साईलाई पक्राउ गर्ने क्रममा प्रहरीमाथि नै आक्रमण गर्न थालेपछि उनलाई गोली हानेर समात्नु परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिएका छन्। यही 23 वैशाखमा किर्तिपुर नगरपालिका 10 पोडे टोल ढोकासी ढोल गार्डन स्थित 22 वर्षीय घिमिरेलाई गोली प्रहार गरेर हत्या गरिएको थियो। उक्त घटनामा मुख्य अभियुक्त साई घटनापछि काठमाडौँको विभिन्न ठाउँमा लुकीछिपी बसेको सूचनाका आधारमा प्रहरीको टोली खटाइएको थियो। सोही क्रममा किर्तिपुर नगरपालिका 6 चोभारमा उनलाई पक्राउ गर्न खोज्दा प्रहरीमाथि नै आक्रमण गरी भाग्न खोजेपछि गोली चलाएर साईलाई नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता कार्कीले जानकारी दिएका छन्। उनी भाग्न थालेपछि गोली प्रहार गरेको प्रहरीले जनाएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको अर्थमन्त्रीले जवाब दिँदै गर्दा विपक्षी दलहरूले बैठक बहिष्कार गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह स्वयं उपस्थित भएर जवाब दिनुपर्ने अडान राख्दै आएका विपक्षी सांसदहरू सामूहिक रूपमा सदनबाट बाहिरिएका छन्। सभामुखले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्बोधन गर्न अनुमति दिए लगातै विपक्षी दलका सांसदले नाराबाजी गर्दै सदन छाडेका थिए। यसअघि 15 मिनटका लागि स्थगित भएको बैठक पुनः सुरु हुँदा पनि विपक्षीको अवरोध नरोकिएपछि सभामुखले कार्यसूचीलाई अगाडि बढाएका थिए। विपक्षीहरूको बहिष्कारका बीच पनि अर्थमन्त्रीले आफ्नो मन्तव्य जारी राखेका छन्। विपक्षी दलहरूले सरकारको मुख्य नीतिगत दस्तावेजमाथि उठेका जिज्ञासाको जवाब विभागीय मन्त्रीले नभई सरकारका प्रमुखले नै दिनुपर्ने माग गर्दै आएका थिए। उता राष्ट्रपतिले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम सरकारको हो, सरकारको मूल नेता प्रधानमन्त्री हो। छलफलमा भाग नलिने, त्यसबारे उठेको प्रश्नको जवाब नदिने गर्दा सरकारको आफ्नो नीति तथा कार्यक्रमको स्वामित्व नलिएको सन्देश जाने जानकारहरूले बताउने गरेका छन्। तर प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा उच्चारण गरेको यो वाक्यांशको भावार्थ हुन्छ, आँखै नभएपछि ऐनाको के काम। आर्थिक वर्ष 2083 र 2084 को नीति तथा कार्यक्रममाथि छलफलमा प्रधानमन्त्री बालेन शाह विनै भएको विरोधमा अनुभवी नेता केसीले यस्तो धारणा राखेका छन्। प्रधानमन्त्रीले आफूले दिनुपर्ने जवाबका लागि अर्थमन्त्रीलाई पठाएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले टिप्पणी थियो, आफ्नो बिहेमा अरूलाई बेउरा पठाएर हुँदैन, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भनेर हुँदैन, उनले भनेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता विपिन कुमार आचार्यले भने प्रधानमन्त्रीको अनुपस्थितिलाई निरन्तरताको क्रमभङ्गता भन्न रुचाएका थिए। उनले भने कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रम माथिको छलफलमा उठेको प्रश्नको जवाफ प्रधानमन्त्रीबाटै आउनुपर्छ, यो परम्परा हो भन्ने जस्तो लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रम भङ्गता हो उनले बताएका छन्। यो विषयमा स्वतन्त्र सांसद महावीर पुनको आफ्नै किसिमको चिन्ता देखिन्थ्यो। पुनले भने हाम्रो प्रधानमन्त्री संसदमा नआएको कुरा अन्तर्राष्ट्रिय मिडियाले थाहा नपाए त केही हुँदैन थियो, तर थाहा पाउँछ कि भनेर मलाई मनमा नै डर लागिरहेको छ, उनले बताएका थिए। प्रतिनिधि सभाको मात्र होइन, राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीको खोजी भयो। जनता समाजवादी पार्टी नेपालका संरक्षक महन्त ठाकुरले भने अस्ति बैठकमा आउँदा उपियाँ जस्तो फुत्त फुत्त गरिरहनु भएको थियो, टोपी लगाएको भए देखिन्थ्यो होला, उपियाँ पीएम हुनु भएको हो कि नहोला तर देखिन्छ, उनले यस्तो बताएका थिए। साँच्चै भन्ने हो भने यसपटक नीति तथा कार्यक्रमको भन्दा बढी चर्चा प्रधानमन्त्री बालेन शाहको संसदमा अनुपस्थितिले पाएको छ। यसको सुरुवात राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि नै भएको थियो। वरीयताको पहिलो नम्बरमा रहेका राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मनमोजी विद्यार्थीले कलेज बङ्क गरेको जस्तो फुत्त निस्किएर हिँडे। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गर्दा प्रधानमन्त्री सदनमा उपस्थिति भएनन्। सम्माननीय राष्ट्रपतिज्यूलाई हामी सबैको धन्यवाद प्रस्तावित पारित गर्यौं, तर धन्यवाद दिनुपर्ने प्रधानमन्त्री उपस्थित हुनु भएन, नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अनन्तले भनेका छन्। यो विषयमा टीका टिप्पणी नसिलाउँदै वैशाख 30 गते प्रतिनिधि सभाको चौथो बैठकको दोस्रो दिन दैनिक कार्यसूची सार्वजनिक भएको थियो, जसमा राष्ट्रपतिद्वारा नीति प्रस्तुत तथा कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्ने उल्लेख छ। दैनिक कार्यसूचीमा बकाइदा नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब प्रधानमन्त्री बालेनले नै दिने भनिएको थियो। यो विषयलाई लिएर विपक्षी दलहरूले सांसद तताए, तर प्रधानमन्त्री उपस्थित भएनन्। त्यसो भए प्रधानमन्त्री कहाँ गए त? बुधबार प्रधानमन्त्री प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको थियो। प्रधानमन्त्रीले 10:30 बजे मन्त्री परिषदको बैठक बोलाए। मन्त्री परिषदको बैठक सकिएपछि पनि प्रधानमन्त्री शाह आफ्नै कार्यालयमै गएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रतिनिधि सभाको भवन दुवै सिंहदरबार भित्रै छन्। प्रतिनिधि सभाको यत्रो हंगामा भइरहँदा प्रधानमन्त्रीले भने आफ्नो कार्यशैलीमा रहेका थिए। दिउँसो 3:30 बजेतिर बालुवाटारतिर लागे। त्यहाँ उनी पार्टी सभापति रवि लामिछानेसँग छलफल गरेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। पूर्व प्रधानमन्त्री पूर्व मन्त्री कुलमान घिसिङसँग समेत भेट गरेको अर्को स्रोतले दावी गरेको छ। उता सी जिनपिङले भने अमेरिकाको सम्बन्ध सामान्यतया स्थिर छ, बाहिर परस्पर कटु प्रतिस्पर्धी लागे पनि भित्री रूपमा अमेरिका र चीन राम्रै सम्बन्ध भएको जिक्र गरिएको छ। समकक्षी डोनाल्ड ट्रम्पको नारा सारमै उस्तै छ। सी जिनपिङ राष्ट्रपति भएसँगै चीन स्थापित भएको नारा हो Great Revolution of the Chinese National अर्थात् चिनिया राष्ट्रको महान पुनरुदय भएको हो। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपति चुनावमा दिएको नारा हो मार्ग अर्थात् मेक अमेरिका ग्रेट अगेन, अमेरिकालाई फेरि महान बनाऊ। एकले अर्कालाई पुँजीवादी र समाजवादी जे संज्ञा दिए पनि खासमा समान सोच र स्वभावका दुई विश्व शक्तिशाली देश यी बेला छिमेकी चीनको राजधानी बेजिङमा झन्डै 10 वर्षपछि भेटिरहेका छन्। आज बिहिबार र हिजो उनीहरूले दुवैजनाले गरेको वार्ता यति बेला विश्वभरि चर्चामा छ। दुई विपरीत ध्रुवबाट नै एक आपसमा ठोकिन सक्छन्। गुरुत्वाकर्षण नियम भूरान्तिक पनि लागू हुन सक्दछ, यस्तो जिक्र गरिएको छ। ट्रम्प र सी जिनपिङ जुन विषयमा भयो संयोगवश त्यसको प्रसङ्ग जोडिन्छ। 7 वर्ष अघि सीले गरेको काठमाडौँ भ्रमणसँग। उनले काठमाडौँ भ्रमण 7 वर्ष अघि गरेका थिए। सन् 2019 को अक्टोबर 12 र 13 मा नेपाल राजधानी सहरमा बसेका बेला चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकाको नाम नलिई भनेका थिए, कसैले यदि चीनलाई टुक्र्याउन चाहेको हो भने हामी यसो गर्न खोज्नेलाई धुलोपिठो पारिदिन्छौँ। उनले वान चाइना फिलिपिन्सको सन्दर्भ राख्दै यस्तो भनेका थिए। वान चाइना फिलिपिन्सको खास सन्दर्भ नेपालसँग उत्तरी सीमामा जोडिएको तिब्बतका साथ खास गरी हङकङ र ताइवानसँग समेत जोडिएको छ। मन्त्रालयको नाम र कार्यक्षेत्र फेरबदल गरिएको विषयमा पूर्व प्रशासक तथा बहालवाला केही उच्च कर्मचारीले असन्तुष्टि पोखेका छन्। पूर्व प्रशासकले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि पोखेका छन्। खास गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन र भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा गाभेर भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बनाएको विषयमा प्रशासकहरूले असन्तुष्टि पोखेका छन्। उक्त दुई मन्त्रालयको कार्यक्षेत्र र चरित्र फरक फरक भएको भन्दै दुई मन्त्रालय गाभेर एउटै बनाउन उपयुक्त नहुने उनीहरूको भनाइ रहेको छ। भूमि व्यवस्था मन्त्रालयको चरित्र भूमिसँग जोडिएको र यो विकाससँग पनि सम्बन्धित छ, तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रशासनसँग जोडिएको छ। यी दुई मन्त्रालयको चरित्र एउटै हुन सक्दैन। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा तत्कालीन सहरी विकास मन्त्रालयका पूर्व सचिव डाक्टर रमेश प्रसाद सिंहले भने बरु भूमि व्यवस्था तथा कृषि मन्त्रालय गाभेर एउटै मन्त्रालय बनाउन सकिन्थ्यो उनले बताएका छन्। सहरी विकास मन्त्रालय खारेज गरेको विषयमा पनि उनले गम्भीर असन्तुष्टि पोखेका छन्। सहरी विकास मन्त्रालय पूर्वाधार विकास मन्त्रालयसँग गाभ्ने निर्णय नीतिगत रूपमा असान्दर्भिक र दीर्घकालीन रूपमा प्रतिकूल देखिन्छ। यसले सहरी विकास, अनौपचारिक बस्ती र समावेशी सहजीकरणलाई मुद्दालाई ओझेलमा पार्ने जोखिम बढाउँछ। सामाजिक सञ्जालमा उनले लेखेका छन्, छिमेकी मुलुकहरूको अभ्यासले पनि सहरी विकासका लागि छुट्टै मन्त्रालय आवश्यकता पुष्टि गर्दछ। त्यसैले वर्तमान सन्दर्भमा सहरी विकास मन्त्रालयको पुनर्स्थापना तथा यसको थप सुदृढीकरण अनिवार्य छ। पूर्व प्रशासक शारदा प्रसाद त्रितालले भूमि व्यवस्था र सङ्घीय मामिला मन्त्रालयलाई गाभेर एउटै बनाएको विषयमा प्रतिक्रिया दिँदै सामाजिक सञ्जालमा लेखेका छन्, भूमि व्यवस्थापन बरु वन मन्त्रालयसँग मिल्थ्यो कि प्रशासन सम्बन्धी मन्त्रालय मिसाएको भन्ने खबर पो आयो त। सङ्घीय मामिला तथा भूमि व्यवस्था मन्त्रालयलाई गाभेर एउटै मन्त्रालय बनाएको विषयमा भूमि व्यवस्था मन्त्रालयका एक उच्च कर्मचारीले पनि असन्तुष्टि पोखेका छन्। उनले पनि दुई मन्त्रालय गाभेर एउटै बनाएपछि दुई अलग अलग सचिव राख्नुपर्छ, किनभने दुई मन्त्रालयको कामको प्रवृत्ति र स्वभाव फरक फरक छ। एउटै सचिव राखेमा काम गर्न कठिनाई उत्पन्न हुने उनले बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नाम परिवर्तन गरी निकै लामो बनाइएको छ। नयाँ नाम बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय राखिएको छ। उक्त मन्त्रालयमा एक उच्च कर्मचारीले भने यो नाम एनजिओको जस्तो भयो, उनले पनि धेरै लामो भएको बताएका छन्। राष्ट्रपति कार्यालयले बिहिबार विज्ञप्ति जारी गर्दै मन्त्रालयको नाम र कार्यक्षेत्र समेत तोकेको छ। जसअनुसार मन्त्रालयको संख्या प्रधानमन्त्री कार्यालयसहित 15वटा राखिएको छ। विज्ञप्ति अनुसार मन्त्रालयको नाम अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कानुन, न्याय तथा संसदीय मामिला, कृषि, वन तथा पर्यावरण, गृह, परराष्ट्र, पूर्वाधार विकास, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा प्रशासन मन्त्रालय, महिला युवा तथा रोजगार, रक्षा, विज्ञान प्रविधि, नवप्रवर्तन, शिक्षा तथा खेलकुद, सूचना तथा सञ्चार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा खाद्य स्वच्छता राखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले तीनवटै मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। उनले रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। रक्षा मन्त्रालय सुरुमा नै उनले आफूसँग राखेका थिए। पछि सुदन गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालय पनि प्रधानमन्त्री आफैले हेर्दै आएका छन्। उता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गत विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कर्मचारी समितिको 34औं बैठकले यस वर्षका लागि तयार गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना 2083 स्वीकृत गरेको छ। भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री सुनिल लम्सालको अध्यक्षतामा बसेको बैठकमा निर्णय सार्वजनिक गर्दै सहसचिव अमृत श्रेष्ठले मनसुनजन्य विपदका घटना यस वर्ष देशभर करिब 51,886 घरधुरी र 2,26,661 जनसङ्ख्या प्रभावित हुन सक्ने आंकलन गरिएको जानकारी दिएका छन्। स्वीकृत कार्ययोजनाको प्रमुख खण्डमा मनसुनजन्य विपद जोखिम विश्लेषण तथा प्रभाव अनुकूल आकलन समेटिएको छ भने दोस्रो खण्डमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी जिम्मेवारी निकाय तथा तिनका प्रमुख जिम्मेवारीमा उल्लेख गरेको छ। त्यसैगरी तेस्रो खण्डमा विषयगत क्षेत्र तथा सम्बन्धित निकायका मनसुन पूर्व तयारी र प्रतिकार्य कार्ययोजना समावेश गरिएको छ भने चौथो खण्डमा सम्पर्क व्यक्तिहरू तथा अत्यावश्यक खोज उद्धार र राहत सामग्री विवरण राखिएको छ। बैठकले खोज तथा उद्धार टोली गठन तथा परिचालन सम्बन्धी मापदण्ड 2083लाई परिमार्जन सहित स्वीकृत गरेको छ। विपदको घटना हुनसाथ खोज्न तथा उद्धार लगायतका प्राथमिकताका कार्य तत्काल सञ्चालन गर्न संस्थागत संयन्त्र स्वतः परिचालन हुने व्यवस्था सुनिश्चित गर्न उक्त मापदण्ड तयार गरिएको जनाइएको छ। यसैगरी कार्यकारी समितिबाट कृत्रिम घटना अभ्यास सञ्चालन कार्यविधि 2083 को पनि स्वीकृत भएको छ। विपद पूर्व तयारी तथा खोज उद्धार कार्यलाई प्रभावकारी बनाउन कृत्रिम घटना अभ्यास प्रणालीलाई स्पष्ट र एकरूप बनाउन कार्यविधि ल्याइएको छ। बैठकले पूर्व अनुमान आधारित पूर्व कार्य राष्ट्रिय कार्य ढाँचा 2083लाई पनि परिमार्जन सहित स्वीकृत गरेको छ। यस कार्य ढाँचामा पूर्व अनुमानका आधारमा विपद आउनु अघि नै प्रभावित समुदायको सहभागिता पूर्व कार्य गरी सम्भावित क्षति न्यूनीकरण गर्ने व्यवस्था गरिएको छ। यसैगरी विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना आदान प्रदान कार्यविधि 2081 का केही दफा उपदफाहरूमा संशोधन गरिएको छ। बैठकले जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना कार्ययोजना कार्यान्वयन इकाइ कार्यालयका लागि 21 जना प्राविधिक जनशक्ति व्यवस्थापन गरी शहरी विकास मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग संयमन गर्ने निर्णय समेत गरेको छ। उता जिल्ला अदालत काठमाडौँले ई बिडिङ प्रकरणमा पूर्व मन्त्री विक्रम पाण्डेसहित 11 जनालाई धरोटीमा छान्न आदेश दिएको छ। न्यायाधीश चुरामन खड्काको एकल इजलासले आज पूर्व मन्त्री पाण्डेसँग रु 4 लाख लिएर धरोटीमा छान्न आदेश दिएको छ। अदालतले तनहुँका सञ्जय भट्ट र काठमाडौँको भास्कर राज अर्यालसँग रु 10-10 लाख रुपियाँ, सुनसरीको जीवन कुमार दास र मकवानपुरको सागर कटुवालसँग रु 5 लाख रुपियाँ, नुवाकोटको प्रकाश ढुङ्गाना, काठमाडौँको अमृत बोहरा, दोलखाका अनिल श्रेष्ठ, धादिङका टङ्क कुमार श्रेष्ठ, सिराका स्वदेश पोखरेल र काठमाडौँका ऋषिकेश गौलीलाई जनई रु 4 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको छ। अदालतले उक्त प्रकरणमा पक्राउ परेका धनुकुट्टाका दिवाकर देउजालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। सार्वजनिक खरिद प्रणाली ह्याक गरेर ठेक्का विवरण हेरफेर गरेको आरोपमा पूर्व मन्त्री पाण्डे सहितलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यही वैशाख 11 गते पक्राउ गरी 22 जनालाई प्रतिवादी बनाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने, गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीवी राई र सञ्चालक रामबहादुर खनाल लगायतका विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने सम्बन्धी महाधिवक्ता कार्यालयको निर्णयमा सुनवाई गर्न उच्च अदालतले पोखराले आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश डाक्टर रत्न बहादुर बागचन्द्र मेरिना श्रेष्ठको इजलासले बिहिबार सुनवाई गर्न आदेश दिएको छ। अन्तरिम सरकारका महाधिवक्ता सविता भण्डारीको पालामा गत पुसमा सभापति लामिछाने लगायत प्रतिवादी रहेको जिल्ला अदालत कास्कीका विचाराधीन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोग संशोधन गरेर संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महान्यायाधिवक्ता कार्यालयको निर्णय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग फिर्ता गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएको थियो। त्यसमा सुनवाई गर्दै गत फागुनमा जिल्ला न्यायाधीश नीतिश राईले अभियोग फिर्ताको सन्दर्भमा सर्वोच्च अदालतमा समेत रिट परेकाले त्यहाँबाट आउने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्र निर्णय गर्ने आदेश गरेको छ। न्यायाधीश राईले गरेको आदेश बेरित भएकाले खारेज गर्नुपर्ने माग सहित सञ्चालक रामबहादुर खनालले उच्च अदालतमा गुहारेका थिए। न्यायाधीशद्वारा बागचन्द्र श्रेष्ठको इजलासले जिल्ला अदालतको आदेशलाई बेरितको भन्ने सञ्चालक खनालको निवेदकलाई नै बेरितको ठहर गर्दै उच्च अदालतमा उपरजिस्ट्रार नील प्रसाद पनेरूलाई जानकारी दिएका छन्। आदेशमा भनिएको छ, सम्मानित सर्वोच्च अदालतमा दायर रिट निवेदनहरू विचाराधीन रहेको भए पनि महान्यायाधिवक्ताबाट भएको उक्त निर्णय कार्यान्वयन नगर्नु भनी यस्तै कुनै अन्तरिम आदेश समेत जारी भएको भन्ने नदेखिएको साथै अदालतमा पेश हुने नियमित प्रक्रिया र कार्यविधि अन्तर्गत निवेदन र मुद्दाहरूमा आवश्यक कानुन बमोजिम कारबाहीका लागि लामो समयसम्म प्रभावित हुने गरी ढिलाइ हुनु, सुरु तहको अदालतमा उचित समयमा न्याय निरूपण नभई हिमज अवस्थामा भएको लामो समयसम्म कायम रहन गएमा समग्रमा न्याय प्रणालीको क्रियाशीलता, सजीवता र गैर ढिलाइको सिद्धान्त, नीति र कार्ययोजना समेत नकारात्मक असर पर्ने समेतको अवस्थालाई विचार गरी प्रस्तुत निवेदनमा त्यहाँ अदालतबाट हुने कारबाही जे जस्तो प्रक्रियामा पुगेको अवस्थामा भए पनि पछि सम्मानित सर्वोच्च अदालतबाट उक्त रिटहरू हुने फैसला बमोजिम नै हुने हुँदा यो अदालतबाट मिति 2082 11 04 2 मा भएको आदेश बेरितको देखिँदा बदर गरिदिएको छ। आदेशमा अगाडि भनिएको छ, अब सरकारी वकिल कार्यालय कास्कीद्वारा दायर निवेदनमा सरकारी वकिल तथा सरकारवाला यी निवेदक समेत प्रतिनिधित्व हुने गरी सुनवाई गरी प्रस्तुत निवेदनको विषयमा निर्णय गर्नु भनिएको छ। त्यस्तै झन्डै 2/3 बहुमत ल्याएको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको अध्यादेशलाई विपक्षी दलले राष्ट्रिय सभाबाट अस्वीकृत गर्ने सूचना संघीय संसदमा दर्ता गराएसँगै ती अध्यादेशको भविष्यबारे चासो बढेको छ। संसद सचिवालयले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीसहित राष्ट्रिय जनमोर्चाले विभिन्न अध्यादेश अस्वीकार गर्ने सूचना दर्ता गराएको जानकारी दिएको छ। राष्ट्रिय सभामा आफ्नो शून्य उपस्थिति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग यो विषयमा प्रतिक्रिया लिन खोजे पनि उनीहरूले सम्पर्कमा आएनन्। एकजना पूर्व सांसद तथा कानुनविदले चित्त नबुझेको अध्यादेश अस्वीकार गरेर बाँकीको हकमा छलफल गरेर अगाडि बढाउन उचित हुने धारणा राखेका छन्। प्रधानमन्त्री खोइ बालेन नबोल्दा बढ्दैछ संसदको सकस। सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, सार्वजनिक पदाधिकारी पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश, सार्वजनिक खरिद दोस्रो संशोधन ऐन सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश सहित 8वटा अध्यादेश ल्याएको थियो। संविधानको धारा 114 को अनुसार सरकारले ल्याएका अध्यादेशहरू संसदको अधिवेशन आह्वान भइसकेपछि चल्ने सभाको पहिलो बैठकमा पेश गर्नुपर्ने र स्वीकार गर्नुपर्ने व्यवस्था रहेको छ। सरकारले ल्याएको अध्यादेश प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा पहिलो बैठकमा पेश भइसकेका छन्। यसरी पेश भएका अध्यादेश सभाले स्वीकार गरोस् भनेर प्रस्ताव राख्नुपर्छ। त्यति बेला निर्णयार्थ पेश हुन्छ। स्वीकार गरेको खण्डमा 60 दिनभित्र प्रतिस्थापन विधेयक प्रस्तुत गरिसक्नुपर्छ, अन्यथा 60 दिनपछि उक्त अध्यादेश निष्क्रिय हुन पुग्छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भनेका छन्। अब कुनै पनि दिन सरकारले अध्यादेश स्वीकार गरियोस् भनेर प्रस्ताव राख्न सक्छ। सम्बन्धित मन्त्रीले प्रस्ताव राख्नुपर्ने हुन्छ। यदि अध्यादेशहरू भोटिङको लागि निर्णयार्थ पेश हुँदा बहुमतले अस्वीकार गरे भने अध्यादेश स्वतः निष्क्रिय हुने जनाइएको छ। विपक्षीको आपत्ति अध्यादेशकी प्रक्रियामा संसद सचिवालयका अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेश अस्वीकार गर्ने सूचना दर्ता गर्नेमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। यसैगरी नेपाली काङ्ग्रेसका 4वटा अध्यादेश, नेकपा एमाले सबै 8वटै अध्यादेश, नेपाली कम्युनिस्ट पार्टीले 4वटा अध्यादेश अस्वीकार गर्ने सूचना दर्ता गरेका छन्। नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभा सदस्य रहेका पदमबहादुर परियारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश कार्यपालिका छाया न्यायपालिकामा पर्ने गरी व्यवस्था ल्याइएको कारणले आफूहरूको आपत्ति रहेको बताएका छन्। उनले आफ्नो पार्टीले असहमति जनाएका 4वटा अध्यादेश बाहेक सैद्धान्तिक रूपमा आफूहरूलाई सरकारले ल्याएको अध्यादेशमा केही विषयमा राम्रो लागेको बताएका छन्। हामी अन्य दलसँग पनि छलफल गरेर ती अध्यादेश सहमति जनाउने वा अलिकति मिलेर जाने छलफल गर्दैछौँ। सरकारले ल्याएको अध्यादेश ठिक छ भने समर्थन गर्छौँ, तर छैन भने सम्झौता काङ्ग्रेसले गर्दैन उनले भनेका छन्।
उता नेकपा एमालेको सचिवालय बैठक आह्वान गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको आह्वानमा बैठक भोलि शनिबार बस्ने भएको फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि एमालेको सचिवालय बैठक पहिलो पटक बस्न लागेको छ। निर्वाचनमा अपेक्षा अनुसार परिणाम नआएपछि पार्टीभित्र नेतृत्वमाथि दबाव बढ्दै गएको चर्चा चलिरहेको बेला अध्यक्ष ओलीले लामो समयसम्म औपचारिक बैठक आह्वान नगरेको बताइन्छ। चुनावको पराजयको औपचारिक समीक्षा हुन नसकेको भन्दै पार्टीभित्र असन्तुष्टि पनि देखिँदै आएको छ। यसैबीच गत वैशाख 25 गते उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले गुन्डुस्थित निवासमा पुगेर अध्यक्ष ओलीसँग भेटवार्ता गरेका थिए। त्यसपछि सचिवालयको बैठक आह्वान भएको छ। पार्टीको औपचारिक कार्यक्रममा आन्तरिक बैठकहरूमा लामो समयदेखि नियमित रूपमा हुन नसकेको भन्दै नेताहरूले चासो व्यक्त गर्दै आएका छन्। पार्टीभित्रको पछिल्लो अवस्थालाई लिएर संगठनात्मक पुनर्अवलोकन र चुनावी समीक्षाको बैठकमा मुख्य एजेन्डा हुने अपेक्षा गरिएको छ। नेताहरूको अनुसार यस बैठकले पार्टीको आगामी रणनीति, संगठन र सुदृढीकरण र नेतृत्वको भूमिकाबारे पनि दिशा निर्देशन गर्न सक्ने बताइएको छ। त्यस्तै आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधिको अत्याधिक उपभोग गर्दै आर्थिक विकासको नयाँ आधार तयार पार्ने सरकारको योजना रहेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बिहिबार संघीय सदनमा दुवै सदनको छुट्टा छुट्टै बैठक आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा प्राथमिकता प्रस्तुत गरेका छन्। सेवा प्रवाहका लागि कानुन संस्थागत सुधार र सूचना प्रविधिको समुपयोग गर्ने बजेटको प्राथमिकता रहनेछ। अर्थमन्त्री वाग्लेले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट प्राथमिकता यस प्रकार रहेका छन्। सेवा प्रवाहका लागि कानुनी संस्थागत सुधार र सूचना प्रविधिको समुपयोग, सहकार्य, संघीय शासन प्रणाली मार्फत सबल राज्य संरचना निर्माण गर्नु बजेटको प्राथमिकता हुनेछ। संघलाई नीति कार्यक्रम निर्माण र अनुसन्धान, राष्ट्रिय मापदण्ड निर्धारण तथा रूपान्तरणकारी आयोजनामा केन्द्रित गर्नेछौँ भने प्रदेश तहलाई संयमन, प्रादेशिक योजना र सेवा सहजीकरणको गतिशील पुलको रूपमा संरचना गर्ने बताइएको छ। स्थानीय तहलाई राज्यको कार्यान्वयन इकाइको रूपमा सुदृढ गर्न पर्याप्त वित्तीय स्रोत र संस्थागत क्षमता सुनिश्चित गर्नेछौँ। विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा आधारभूत सेवा प्रवाहलाई स्थानीय सम्भावनासँग जोड्ने जिक्र गरिएको छ। लगानी, वित्तीय क्षेत्र र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित कानुनहरूको पुनर्अवलोकन गर्दै एकद्वार समयबद्ध र डिजिटल प्रशासनिक प्रणाली लागू गर्नेछौँ। नियामक र कार्यान्वयन निकाय बीच स्पष्ट कार्य विभाजन गरी द्वैत भूमिका अन्त्य गर्नेछौँ। व्यवसाय दर्तादेखि अनुमति, कर प्रशासन, भुक्तानी र नियमसँग प्रक्रियालाई डिजिटल प्रणालीमा आबद्ध गर्नेछौँ। ठूला परियोजनाको कार्यान्वयनमा देखिएको कानुनी प्रक्रियागत र संस्थागत अवरोध हटाउन सरकारको प्राथमिकता हो। आयोजना प्रमुखसँग कार्य सम्पादन सम्झौता गर्दै निश्चित कार्यकाल, स्पष्ट जिम्मेवारी र परिणामको आधारमा मूल्याङ्कन लागू प्रणाली गरिनेछौँ। वन, वातावरण, जग्गा प्राप्ति, सार्वजनिक खरिद तथा निर्माण सामग्री सम्बन्धी प्रक्रियालाई सरलीकृत गर्दै रणनीतिक आयोजनाहरूलाई मिसन मोडमा कार्यान्वयन गर्ने जनाइएको छ। स्वार्थको द्वन्द्व, कार्टेलिङ तथा एक अधिकार प्रवृत्ति विरुद्ध कडा नियामक व्यवस्था नियम लागू गर्नेछौँ। सार्वजनिक खरिद, राजस्व प्रशासन, सेवा प्रवाह, नीतिगत निर्णय प्रक्रियामा निगरानी तथा जोखिम आधारित अडिट प्रणाली कार्यान्वयन गर्ने जिक्र गरिएको छ। सार्वजनिक पदमा रहेको व्यक्तिको सम्पत्ति विवरण र खर्च प्रणालीलाई पारदर्शी बनाई राज्यप्रति नागरिकको विश्वास पुनर्स्थापित गर्ने पनि जनाइएको छ। थोरैले धेरै सेवा दिने अत्याधुनिक प्रशासन निर्माण गर्दै सार्वजनिक सेवा प्रवाह गर्न लाइन झन्झट र आवश्यक मध्यस्थकर्ता भोग्नुपर्ने अवस्थाको अन्त्य गर्नु सरकारको प्राथमिकता रहेको छ। निजामती तथा सार्वजनिक प्रशासनलाई पेसागत तटस्थ, सक्षम, उत्प्रेरित र परिणाममुखी बनाउनेछौँ। अति आवश्यक सार्वजनिक सेवाहरू सातै दिन उपलब्ध गराउने एकल सेवा केन्द्र विस्तार गर्नेछौँ। तथ्याङ्क प्रविधि र कृत्रिम बुद्धिमत्ता आधारित सार्वजनिक प्रशासनको रूपान्तरण सरकारको प्राथमिकता हुने बताइएको छ। एक पटक सबै विवरण सेवामा प्रयोगको सिद्धान्त अनुसार राष्ट्रिय परिचय पत्रमा आधारित एकीकृत डेटाबेस र अन्तर आबद्ध सरकारी प्रणाली विकास गर्नेछौँ। नागरिकको व्यवसाय दर्ता, कर, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, भूमि ब्याङ्किङ तथा अन्य सार्वजनिक सेवाहरूलाई नागरिक एप र एकीकृत डिजिटल प्लेटफर्म मार्फत उपलब्ध गराउनेछौँ। आगामी बजेटले सीमित सार्वजनिक स्रोत र निजी लगानीमा उच्च प्रतिफल, रोजगारी, मूल्य अभिवृद्धि हुने क्षेत्रको पुनः प्राथमिकीकरण गर्ने नीति अवलम्बन गर्ने जनाएको छ। आयातमूलक उपभोगमा आधारित अर्थतन्त्रलाई उत्पादन, उत्पादकत्व, नवप्रवर्तन र निर्यातमा आधारित प्रतिस्पर्धा अर्थतन्त्रमा रूपान्तरण गर्दै कृषि, ऊर्जा, पर्यटन, सूचना प्रविधि तथा सेवा क्षेत्रलाई आर्थिक वृद्धिको सम्भावनाका रूपमा विकास गर्नेछौँ। सिर्जना भई पूर्ण रूपमा उपभोग हुन नसकेका पुँजीगत सम्पत्ति तथा निजी क्षेत्रको उत्पादन क्षमताको अधिकतम उपभोग गर्नु सरकारको प्रमुख प्राथमिकता हुने जनाइएको छ। कृषि उत्पादन, प्रशोधन, भण्डारण, वितरण, बजार र उपभोक्ता बीचको अन्तर सम्बन्धलाई प्रणालीगत रूपमा सुदृढ गर्दै कृषि क्षेत्रको संरचनागत सरकारको अर्को प्राथमिकतामा रहेको छ। कृषिलाई ग्रामीण समृद्धि, खाद्य सुरक्षा, रोजगारी सृजना र आयात प्रतिस्थापनको आधारको रूपमा अगाडि बढाउनेछौँ। साना किसानको संरक्षण गर्दै उत्पादनको स्केल निर्माण गर्ने व्यवसाय कृषि मोडेल अवलम्बन गर्नेछौँ। सरकारी उत्पादन कम्पनी, करार खेती र कृषि उद्यम समूह मार्फत किसानलाई बजार प्रवृत्ति, वित्त, बिमा, प्रशोधन र मूल्य सुनिश्चिततासँग आबद्ध गर्नेछौँ। सम्भावना भएका क्षेत्रको उत्पादन क्लस्टर विकास गरी सिँचाइ, सडक, चिस्यान केन्द्र, भण्डारण, परीक्षण प्रयोगशाला, बिउ मल, यन्त्र सेवा र प्रशोधन उद्योगलाई एकीकृत प्याकेजका रूपमा विस्तार गर्नेछौँ। खाद्यान्न बाली न्यूनतम समर्थन मूल्य लागू गर्नेछौँ भने उच्च मूल्यको बाली, पशुपालन, जडीबुटी तथा कृषि वन प्रणालीलाई निर्यातमुखी बनाउनेछौँ। अनुदान प्रणाली अन्न उत्पादनमुखी हुनेछ। किसान अभिलेख, बजार इन्टेलिजेन्स, बिमा कृषि र सहुलियत वित्त र यन्त्रीकरण मार्फत कृषिलाई प्रतिस्पर्धी, आधुनिक र हरित अर्थतन्त्रसँग आबद्ध गर्नेछौँ। वन आधारित उद्योग, जडीबुटी प्रशोधन, कार्बन व्यापार, जैविक विविधता संरक्षण तथा जलवायु अनुकूल उत्पादन प्रणालीको प्रवर्धन गर्नेछौँ। भौतिक पूर्वाधार विकासलाई आर्थिक रूपान्तरणको दरिलो आधार बनाउनेछौँ। लगानी एक्सप्रेस नीति मार्फत उद्योग लगानी र पूर्वाधार परियोजनाको एकीकृत तथा कार्यान्वयन प्रक्रियालाई सरल र समृद्ध बनाउनेछौँ। खानी तथा खनिज क्षेत्रको विकास गर्दै स्वदेशी स्रोत साधनको उत्पादकत्व उपभोग अभिवृद्धि गर्नेछौँ। हरित हाइड्रोजन ऊर्जा भण्डार तथा स्वच्छ औद्योगिक प्राविधिक निजी क्षेत्रको प्रोत्साहित गर्नेछौँ। यस्ता लगाइएको छ।